यो जनताले पैसा दिएर खान्छ कि तपाईँ फ्रीमा बाँड्नुहुन्छ?
हेर्नु न, बाहिरबाट देखिन्छ क्या।
हामीलाई त्यो थाहा हुँदैन। त्यस्तो पानी बिक्री गर्दै
बेच्ने मात्रै हो होइन, बेच्ने मात्रै हो। हामी तपाईँलाई अब त्यहाँ गोडाममा जहाँबाट उठाएको त्यहाँ गोडाममा लगिदिन्छु उनीहरूले।
सानो बोतलको मिनरल वाटर पिउँदै गर्दाखेरि त्यहाँ दूषित पानी फेला परिसकेपछि कम्प्लेन गरेका थिए। त्यसपछि हामी स्थलगत रिपोर्टको लागि गएका थियौँ। त्यहाँ जाँदै गर्दाखेरि धेरै ठाउँमा त्यो पानी बिक्री वितरण भएको, साथै हामीले महानगर प्रहरी बललाई बोलाइसकेपछि महानगर प्रहरीले त्यहाँ अनुगमन गरेर त्यो पानी जफत गरेर आफ्नो कार्यालयमा फर्किँदै गर्दा त्यो पानी बेच्ने गाडी साथै ड्राइभरलाई पनि यतिखेर महानगर प्रहरी कार्यालय प्रहरीले महानगर प्रहरीको कार्यालयमा लिएर आइपुगेको छ। इमर्जेन्सी कल भनेर हटलाइन के हटलाइन होइन र हजुर, यो महानगरपालिकाको
बालाजु भन्नुभयो होइन तपाईँले?
महानगरपालिकाभित्र जुनसुकै ठाउँमा हजुर
होइन, त्यो पानी भेटिएको चाहिँ बालाजुमा।
बालाजुमा भेटिएको लोकेसन तपाईँले सबै कुरा दिइसकेका छौँ। मेरो कन्ट्याक्ट नम्बर लोकेसनमा पत्ता लगाउन सकेन भने कल गरेर आउनुहोस् भनेर हामीले भनिदिइसकेका छौँ त। आधी घन्टाभन्दा बेसी लगाइदिनुहुन्छ।
दूषित पानी भनेर कम्प्लेन आइसकेपछि हाम्रो महानगर प्रहरी त्यो सम्बन्धित पसलमा गएको थियो र त्यहाँ हेर्दाखेरि इनिसियल पिरियडमा चाहिँ त्यो पानीमा चाहिँ केही चिज देखिएको हामीले पनि आँखाले देख्न सक्ने अवस्था रहेको देखिन भइसकेपछि हाम्रो महानगर प्रहरीले तत्काल मैले चाहिँ यस विषयमा चाहिँ हाम्रो सम्बन्धित विभाग कृषि तथा पशुपन्छी विभागको विभागीय प्रमुखलाई मैले फोन गरेको थिएँ र उहाँले चाहिँ ठिक छ त्यो गाडी चाहिँ नियन्त्रणमा राख्ने र त्यसको भोलि त्यसको के हो त्यसको प्रकृति त्यसको चाहिँ विस्तृत अनुसन्धान गरेर अगाडि बढ्ने भन्ने कुरा उहाँसँग मेरो कुरा भएको छ।
नाङ्गै आँखाले प्रष्ट देखिने गरी देखिरहेको छ।
केसमा अरू पनि छ कि आमा? अघि त्यो गरेको
छ यार केस देखाइदिनु त आमा।
यता हेर्दै त त्यहाँ
त्यहाँ पान पसलेहरूले पनि यताउति हामीले धेरै राख्दा रहेछन्। उत्पादक होइन, बिचौलिया सिधै भन्नुपर्दाखेरि।
उत्पादन होइन, बिचौलिया उहाँले भनेअनुसार हामी उत्पादन होइन, हामीले कम्पनीबाट किनेर ल्याउँछौँ र गोदाम गर्छौँ र बेच्दै हिँड्छौँ भन्ने किसिमको कुरा गर्नुभएको छ। यसलाई चाहिँ अहिले हामीले राखेर यसको चाहिँ के हो त पानीको स्थिति भन्ने विषयमा त अब यो हेर्नै पर्ने हुन्छ।
यो बोतलमा जुन खालको कम्पनी एक्वामाइन नामक एउटा कम्पनी प्रिन्ट गरेको छ र यसको फ्याक्ट्री प्रडक्टको नामहरू त्यहाँ लेखेको छ, मूल पानी समथिङ कागेश्वरी मनोहरा 7 समथिङ लेखेको छ। त्यो फ्याक्ट्रीको नाम गुगल म्यापमा गएर सर्च गर्दाखेरि कतै पनि भेटेको अवस्था छैन। र यहाँको महानगर प्रहरीको बलबाट जानुभएका कतिपय कर्मचारीहरूले यो कपी पेस्ट हो, यो खासमा यो कम्पनी दर्ता भएको हो जस्तो लाग्दैन, ओरिजिनल कम्पनी हो जस्तो लाग्दैन भन्दै गर्दाखेरि यसमा शङ्का उपशङ्काहरू पनि उब्जिन आउँछन्। किन भन्दाखेरि बजारमा यस्ता यस्ता मिनरल वाटरका नाममा बोतलमा प्याक गरेर सिल प्याक गरेर खाली पानी भर्दै बेच्दै गरेको अवस्था पनि रहेछ भन्ने यस्तो उपशङ्का पनि उब्जिन सक्छ। सर, खासमा यो बारेमा अनुसन्धान गर्नुभएको छ कि छैन? यो कम्पनी दर्ता कम्पनी हो अथवा होइन?
हामीले चाहिँ कुनै पनि यस्ता प्रकृतिका यो मात्र होइन अरू विभिन्न प्रकृतिका चाहिँ उपभोक्ताले चाहिँ उपभोग गर्ने सामानहरू खाद्य वस्तुहरूलाई चाहिँ त्यो उत्पादन कम्पनी अथवा त्यो उत्पादनसँग सम्बन्धित चिजहरू हामीले हेर्छौँ। हाम्रो कृषि तथा पशुपन्छी विभागले चाहिँ यो उत्पादन कम्पनी के हो, उसको लिगालिटी के हो, सम्पूर्ण विवरण नै हेर्छ। विवरण हेरेर त्यो कसले उत्पादन गर्यो त्यहाँसम्म पुग्छ, त्यहाँसम्म पुगेर त्यो कम्पनीले चाहिँ हाम्रो महानगर क्षेत्रभित्र त्यस्ता किसिमका चाहिँ गतिविधि नहोस् र अखाद्य वस्तु बिक्री वितरण नहोस्, उपभोक्ता नठेकियोस् भन्नको लागि चाहिँ त्यो उत्पादन कम्पनीसँग पुग्छ। यस कम्पनीको चाहिँ झुटो कम्पनी खडा गरेको छ भनेदेखि त्यो त प्रचलित कानुन अनुसार कारवाहीमा अगाडि बढ्छ। सिलप्याकको अवस्थामा छ, हेर्नुहोस्, सिलप्याकको अवस्थामा भएको कारणले अहिले नै हामीले चाहिँ यो ल्याब टेस्ट लगायतका कुराहरू नगरिकन भन्न सक्ने अवस्था चाहिँ हुँदैन।
हजुर, एक्वामाइनको नामबाट सकिँदैन, तर हाम्रो नाङ्गो आँखाले फोहोर देखिरहेछ।
नाङ्गो देखिन्छ, फोहोर देखेको अवस्थामा चाहिँ हामीले यो कसैले पनि नचाहिने काम गर्न नपाओस् भन्ने हिसाबले कानुनी हिसाबले यसलाई टेस्ट गरेर यो खराब हो भन्ने भइसके कानुनी कारवाही अगाडि बढ्छ। उपभोक्ता आफै पनि सचेत हुनलाई अनुरोध गर्न चाहन्छु। आफूले कुनै चिज पेय तथा चाहिँ खाद्यवस्तु चाहिँ आफूले उपभोग गर्नको लागि किन्दाखेरि त्यो क्वालिटी हेर्दिन र शङ्का लागेको खण्डमा
तर सर्वसाधारणले क्वालिटी कसरी, क्वालिटीको मापदण्ड हुनु पर्यो क्या सर। एउटा सर्वसाधारणले यो चाहिँ गुणस्तरहीन छ है, दूषित पानी हो अथवा यसमा सङ्क्रमण फैलिने सम्भावना छ अथवा यो गुणस्तर छ यो पानीमा भनेर सर्वसाधारण ठ्याक्कै थाहा पाउने गरिकन एउटा मापदण्ड किन तयार गर्दैन गुणस्तर विभागले सर?
त्यो छ नै।
हजुर दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी महानगरपालिकाको कार्यालय महानगर प्रहरी बलको भित्री अफिसमा बसेर आज बिहानै मात्रै सर्वसाधारणले सानो बोतलको मिनरल वाटर पिउँदै गर्दाखेरि त्यहाँ दूषित पानी फेला परिसकेपछि कम्प्लेन गरेका थिए। त्यसपछि हामी स्थलगत रिपोर्टको लागि गएका थियौँ। त्यहाँ जाँदै गर्दाखेरि धेरै ठाउँमा त्यो पानी बिक्री वितरण भएको, साथै हामीले महानगर प्रहरी बललाई बोलाइसकेपछि महानगर प्रहरीले त्यहाँ अनुगमन गरेर त्यो पानी जफत गरेर आफ्नो कार्यालयमा फर्किँदै गर्दा त्यो पानी बेच्ने गाडी साथै ड्राइभरलाई पनि यतिखेर महानगर प्रहरी कार्यालय प्रहरीले महानगर प्रहरीको कार्यालयमा लिएर आइपुगेको छ। यसै विषयमा समसामयिक विषयमा रहेर कुराकानी गर्न चाहन्छौँ। सर नमस्ते, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छु,
सबैभन्दा पहिला त हामीले पुनर्बहालीपछि पहिलो भेटघाट हो, यहाँलाई फेरि पनि बधाई छ।
धन्यवाद।
सर, आज जुन खालको सर्वसाधारण कम्प्लेन गरेका थिए, त्यसपछि उक्त व्यक्ति जो पानी सप्लाई गर्ने, दूषित पानी सप्लाई गर्ने व्यक्ति, ड्राइभर साथै गाडीलाई पनि हामीले यतिखेर महानगर प्रहरीको कार्यालयमा लिएर आइपुगेका छौँ। यो रिपोर्ट त स्थलगत रिपोर्ट त दिएको होला सरलाई, होइन? यो विषयमा के छ जानकारी थोरै गराइदिनुहुन्छ कि?
हामीले विगत सालमा चाहिँ यसपालि पनि यो बर्खाको समयमा पानी चाहिँ दूषित पानी नहोस् र स्वच्छ पानी पिउने उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्नलाई महानगरपालिकाको साइडबाट चाहिँ हामीले सम्बन्धित विभाग भनेको काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विभाग हो र फिल्डमा अपरेसनमा सपोर्टिङ भूमिका महानगर प्रहरी बलको हुन्छ।
हजुर हजुर
र गत सातादेखि नै हामीले विभिन्न ठाउँमा चेक पोइन्ट राखेर जस्तै महानगर क्षेत्रभित्र खासै त्यस्तो पानी उत्पादन गर्ने कम्पनी त छैन, तर त्यो अन्य क्षेत्रबाट अन्य इलाकाबाट आएका पानीहरूलाई चाहिँ चेक पोइन्ट थापेर नाकामै हामीले चाहिँ गरिरहेको अवस्था हो। र आज बिहान पनि भएको छ, गत हप्तादेखि नै चलिरहेछ। त्यो कस्तो पानी बेचिरहेछन्, जारको प्रकृति कस्तो छ भन्ने विषयमा त्यो चाहिँ अनुगमन भइरहेको अवस्था हो। तर आजको कुरा चाहिँ हाम्रो महानगर प्रहरी बलको कार्यालयमा कन्ट्रोल रुममा चाहिँ उपभोक्ताले कम्प्लेन गरेको र पानी चाहिँ स्वच्छ नभएको, पानी चाहिँ दूषित पानी भनेर कम्प्लेन आइसकेपछि हाम्रो महानगर प्रहरी त्यो सम्बन्धित पसलमा गएको थियो र त्यहाँ हेर्दाखेरि इनिसियल पिरियडमा चाहिँ त्यो पानीमा चाहिँ केही चिज देखिएको हामीले पनि आँखाले देख्न सक्ने अवस्था रहेको देखिन भइसकेपछि हाम्रो महानगर प्रहरीले तत्काल मैले चाहिँ यस विषयमा चाहिँ हाम्रो सम्बन्धित विभाग कृषि तथा पशुपन्छी विभागको विभागीय प्रमुखलाई मैले फोन गरेको थिएँ र उहाँले चाहिँ ठिक छ त्यो गाडी चाहिँ नियन्त्रणमा राख्ने र त्यसको भोलि त्यसको के हो त्यसको प्रकृति त्यसको चाहिँ विस्तृत अनुसन्धान गरेर अगाडि बढ्ने भन्ने कुरा उहाँसँग मेरो कुरा भएको छ।
नाङ्गै आँखाले प्रष्ट देखिने गरी देखिरहेको छ।
र हाललाई चाहिँ हामीले त्यो गाडीसहित त्यो पानी पनि हामीले यहाँ राखेको छौँ, यहाँ नियन्त्रणमा लिएको छौँ। र मैले सम्बन्धित व्यक्तिलाई सामान्य सोद्धाखेरि चाहिँ यो हामी चाहिँ यो बाहिर किनेर लिएर आएको पानी हो, म उत्पादक पनि होइन भनेको अवस्था छ।
उत्पादक होइन, बिचौलिया सिधै भन्नुपर्दाखेरि।
उत्पादक होइन, बिचौलिया उहाँले भनेअनुसार हामी उत्पादन होइन, हामीले कम्पनीबाट किनेर ल्याउँछौँ र गोदाम गर्छौँ र बेच्दै हिँड्छौँ भन्ने किसिमको कुरा गर्नुभएको छ। यसलाई चाहिँ अहिले हामीले राखेर यसको चाहिँ के हो त पानीको स्थिति भन्ने विषयमा त अब यो हेर्नै पर्ने हुन्छ। यसको लागि मैले भोलि कृषि तथा पशुपन्छी विभाग काठमाडौँ महानगरपालिकाको त्यो विभागमा सबै सङ्कलन गरेको नमुनाहरू सबै मैले पठाउनेछु र त्यो विभागले चाहिँ आफ्नो नियमअनुसार कारवाहीको दायरामा ल्याउँछ।
अलिकति के छ भन्दाखेरि सर, हामी जब उपभोक्ताले शिकायत गर्नुभयो त्यसपछि हामी स्थलगत रिपोर्टको लागि पनि गएका थियौँ। त्यहाँ जाँदै गर्दाखेरि यो बोतलमा जुन खालको कम्पनी एक्वामाइन नामक एउटा कम्पनी प्रिन्ट गरेको छ र यसको फ्याक्ट्री प्रडक्टको नामहरू त्यहाँ लेखेको छ, मूलपानी समथिङ कागेश्वरी मनोहरा 7 समथिङ लेखेको छ। त्यो फ्याक्ट्रीको नाम गुगल म्यापमा गएर सर्च गर्दाखेरि कतै पनि भेटेको अवस्था छैन। र यहाँको महानगर प्रहरीको बलबाट जानुभएका कतिपय कर्मचारीहरूले यो कपी पेस्ट हो, यो खासमा यो कम्पनी दर्ता भएको हो जस्तो लाग्दैन, ओरिजिनल कम्पनी हो जस्तो लाग्दैन भन्दै गर्दाखेरि यसमा शङ्का उपशङ्काहरू पनि उब्जिन आउँछन्। किन भन्दाखेरि बजारमा यस्ता यस्ता मिनरल वाटरका नाममा बोतलमा प्याक गरेर सिल प्याक गरेर खाली पानी भर्दै बेच्दै गरेको अवस्था पनि रहेछ भन्ने यस्तो उपशङ्का पनि उब्जिन सक्छ। सर, खासमा यो बारेमा अनुसन्धान गर्नुभएको छ कि छैन? यो कम्पनी दर्ता कम्पनी हो अथवा होइन?
हामीले चाहिँ कुनै पनि यस्ता प्रकृतिका यो मात्र होइन, अरू विभिन्न प्रकृतिका चाहिँ उपभोक्ताले चाहिँ उपभोग गर्ने सामानहरू, खाद्य वस्तुहरूलाई चाहिँ त्यो उत्पादन कम्पनी अथवा त्यो उत्पादनसँग सम्बन्धित चिजहरू हामीले हेर्छौँ। हाम्रो कृषि तथा पशुपन्छी विभागले चाहिँ यो उत्पादन कम्पनी के हो, उसको लिगालिटी के हो, सम्पूर्ण विवरण नै हेर्छ। विवरण हेरेर त्यो कसले उत्पादन गर्यो त्यहाँसम्म पुग्छ। त्यहाँसम्म पुगेर त्यो कम्पनीले चाहिँ हाम्रो महानगर क्षेत्रभित्र त्यस्ता किसिमका चाहिँ गतिविधि नहोस् र अखाद्य वस्तु बिक्री वितरण नहोस्, उपभोक्ता नठेकियोस् भन्नको लागि चाहिँ त्यो उत्पादन कम्पनीसँग पुग्छ। यसको लिगालिटी के हो, त्यो लिगालिटीको विषयमा चाहिँ अनुसन्धान हुन्छ र त्यो अनुसन्धानको आधारमा यो चाहिँ छैन भनेदेखि कानुनी कारवाहीको लागि अगाडि बढ्छ।
कानुनी कारवाही के कस्ता प्रावधानहरू छन् त यस्ता कागजी कृत्य?
यस्तो
अब यदि यो कम्पनी दर्ता भएको छैन भने, बनावटी कपी पेस्ट गरिएको छ भने, एक्वा माइनको नाममा कपी पेस्ट गरिएको छ, बिना जहाँ पायो त्यहीँका नामहरू कम्पनीको ठेगाना दिएको छ, यदि कृत्य रहेछ भने के कस्ता कानुनी प्रावधान छन् सर, सजायका कुराहरू?
अब यस्तो यसमा चाहिँ के हो भनेदेखि विशेष गरी चाहिँ वाणिज्य विभागसँग सम्बन्धित छ यो, नापतौल तथा गुणस्तर विभागसँग सम्बन्धित छ सङ्घीय सरकारको, त्यस्तै अरू विभिन्न निकायसँग सम्बन्धित छ। यसको लागि चाहिँ हाम्रो इलाकामा छैन भने पनि हामीले हाम्रो महानगर क्षेत्रभित्र बरामद भएको अखाद्य वस्तु छ भनेदेखि, पेय पदार्थ छ भनेदेखि त्यो सबै हेरेर सम्बन्धित विभागलाई महानगरभित्र हामी प्रवेश गर्न दिन्नौँ र सम्बन्धित विभाग जो वाणिज्य विभाग होला अथवा जिल्ला प्रशासन कार्यालय होला, नापतौल तथा गुणस्तर विभाग होला, त्यो गुणस्तर विभागलाई चाहिँ यसको अथेन्टिक रूपमा कारवाही गर्नको लागि हामीले महानगरपालिका लेखेर पठाउँछ र अहिले कारवाही भइरहेको अवस्था छ। अरू अनि अरू अरू प्रडक्टहरूमा पनि यस्तो भेटिएको खण्डमा चाहिँ सम्बन्धित हाम्रो ऐनले दिएको चाहिँ हामीले कारवाही गर्छौँ। यो अखाद्य वस्तु बेचेको बापत उसलाई जरिवाना गर्ने कारवाही गर्ने हामी गर्छौँ र त्यसभन्दा फर्दर अरू कारवाही पनि कम्पनीको चाहिँ झुटो कम्पनी खडा गरेको छ भनेदेखि त्यो त प्रचलित कानुन अनुसार कारवाहीमा अगाडि बढ्छ।
यो त्यही पानी हो जुन पानी हामीले स्थलमा गएर निकालेका थियौँ भने सर, यही पानी त्यही पानी नै हो।
पक्कै यही पानी नै हो, हामीले चाहिँ चिन्ह लगाएर राखेको छौँ।
हजुर,
यो सिल प्याकको अवस्थामा छ, सिल प्याक छ, अब यो सिल प्याकको अवस्थामा छ होइन।
साइडमै राखिदिनुहुन्छ कि सर, सर्वसाधारणले पनि देखोस्। हजुर, हजुरकै सामान राखिदिनु भए राम्रो हुन्थ्यो सर।
यसको विस्तृत अब यो सिल प्याकको अवस्थामा छ, हेर्नुहोस्, सिल प्याकको अवस्थामा भएको कारणले अहिले नै हामीले चाहिँ यो ल्याब टेस्ट लगायतका कुराहरू नगरिकन भन्न सक्ने अवस्था चाहिँ हुँदैन।
हजुर, एक्वामाइनको नामबाट सकिँदैन, तर हाम्रो नाङ्गो आँखाले फोहोर देखिरहेछ।
नाङ्गो देखिन्छ, फोहोर देखेको अवस्थामा चाहिँ हामीले यो कसैले पनि नचाहिने काम गर्न नपाओस् भन्ने हिसाबले कानुनी हिसाबले यसलाई टेस्ट गरेर यो खराब हो भन्ने भइसकेपछि कानुनी कारवाही अगाडि बढ्छ।
सर, अब मिनरल वाटरको नाममा आउने जति पनि सिलप्याक बोतलमा रहेका पानीहरू छन्, नेपालीहरू त त्यो विश्वासका साथ पिउँछन्, अन्धारो कुनामा होस् अथवा उनीहरूले त्यति मजाले हेर्दैनन्, हाम्रो आँखाले देख्ने पनि देखिने पनि छैन होइन अलिकति। कसरी चाहिँ अब उपभोक्ताहरूले यो चाहिँ साँच्चैकै गुणस्तर छ, यो पानी पिउन लायकको छ भन्ने कुरा एउटा के न के त मापदण्ड हुनुपर्छ होला। नापतौल विभाग, गुणस्तर विभागले चाहिँ के न के त मापदण्ड दिनुपर्ने होला नि।
पक्कै नै छ। उहाँहरूलाई चाहिँ पानीमा कतिपय पानीमा लास्ट इयर पनि कति कोलिफर्म भेटिएको पनि हामीले पायौँ। हाम्रो ल्याब टेस्टमा लाँदा कोलिफर्म भेटिएको र त्यो कम्पनीलाई कारवाही भएको छ। र अहिले पनि हामीले यो सानो बोतलको मात्र होइन, जारको पानीहरू पनि चेक पोइन्ट थापेर चेक गर्दाखेरि इभन त्यो जार समेत गुणस्तरीय नभएको जुन तोकिएको मापदण्ड छ त्यो पुरा नगरेको जारहरू पनि हामीले सङ्कलन गरेका छौँ। त्यो जार कस्तो हुनुपर्ने, कति कुन प्रकारको हुनुपर्ने, क्वालिटी के हुनुपर्ने, त्यो पनि नभएको कारणले गर्दा कतिपय जारहरू पनि हामीले बरामद गरेको अवस्था छ। त्यस कारणले म के भन्न चाहन्छु भने उपभोक्ता, सर्वसाधारण उपभोक्ता अथवा जोसुकै होस्, उहाँलाई ठगी गर्ने, उहाँको स्वास्थ्यमा प्रतिकूल हुने उत्पादन कसैले गर्न पाइँदैन। त्यो चाहिँ अब अहिले महानगरले नै होला जहाँसम्म लाग्छ, हामीले जनताप्रतिको जुन विश्वास छ उपभोक्तालाई ठग्न नदिने र गुणस्तरहीन खाद्य तथा पेय पदार्थ बिक्री वितरण गर्ने सम्बन्धित व्यक्तिहरूलाई कानुनको कारवाहीमा ल्याउनुपर्छ। र यसमा चाहिँ विशेष गरी उपभोक्ता आफै पनि सचेत हुनलाई अनुरोध गर्न चाहन्छु। आफूले कुनै चिज पेय तथा चाहिँ खाद्यवस्तु चाहिँ आफूले उपभोग गर्नको लागि किन्दाखेरि त्यो क्वालिटी हेर्दिन र शङ्का लागेको खण्डमा सम्बन्धित
तर सर्वसाधारणले क्वालिटी कसरी, क्वालिटीको मापदण्ड हुनु पर्यो सर। एउटा सर्वसाधारणले यो चाहिँ गुणस्तरहीन छ है, दूषित पानी हो अथवा यसमा सङ्क्रमण फैलिने सम्भावना छ अथवा यो गुणस्तर छ यो पानीमा भनेर सर्वसाधारण ठ्याक्कै थाहा पाउने गरिकन एउटा मापदण्ड किन तयार गर्दैन गुणस्तर विभागले सर?
त्यो छ नै।
हजुर हजुर।
अब यसमा चाहिँ हाम्रो महानगर क्षेत्रभित्र महानगरले आफ्नो तरिकाले अनुगमन गरिरहेको अवस्था छ र महानगरभन्दा बाहिर पनि यस्तो बिक्री वितरण भएको होला।
आहा।
त्यस कारण यसमा चाहिँ अनुगमन गर्ने काम चलि नै रहेको छ र कारवाही पनि चलि नै रहेको छ। हामीले विभिन्न पानी कम्पनीहरूलाई चाहिँ पोहोर साल पनि जरिवाना राम्रै गरेको र सुध्रिन्छु, अबदेखि यस्तो गर्दिनँ भन्ने हिसाबले चाहिँ उहाँले कमिटमेन्ट गरेर जानुभएको अवस्था र के छ त भन्ने हिसाबले अहिले पनि हामीले बर्खाको समयमा विशेष गरी पानीको अनुगमन गर्नु भन्ने मलाई निर्देशन र मेरो चाहिँ अब हाम्रो प्रहरीले फिल्डमा चाहिँ चेक पोइन्ट राखेर काम गर्ने हाम्रो दायित्व हो भने यसको मेन टेक्निकल पाटो भनेको चाहिँ हेर्ने भनेको चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विभागले नै हो। त्यस कारणले यस सम्बन्धमा अझ तपाईँलाई केही जिज्ञासा भएदेखि भोलि तपाईँ हाम्रो कृषि तथा पशुपन्छी विभागमा जान सक्नुहुन्छ। हामीले यो पठाउँछौँ, नमुना सङ्कलन गरेर पठाउँछौँ, त्यसपछि उहाँको कसुर अनुसारको चाहिँ कारबाहीको लागि अगाडि बढ्छ।
हजुर। अब कसुरको भन्नै पर्दाखेरि त सर अब यो पानी चाहिँ सिधै मान्छेको सर्वसाधारणको जीवनसँग सम्बन्धित विषयवस्तु, एकदमै संवेदनशील कुरा हो क्या सर। र सर्वसाधारणले त्यत्तिकै पानी पनि पिउँदैन, पैसा पे गरेर चाहिँ पिइराखेको पानी हो। र यो गुणस्तरहीन अथवा यो सङ्क्रमण फैलिने, रोग व्याधिहरू हुने त्यस्ता खालका कुराहरू सिधै हामीले यसरी बिक्री वितरण गर्ने होला त एउटा केही करार पनि गर्न सकिन्छ होला, त्यसलाई अपराधीको दायराभित्र कानुनको सजायभित्र त लिन सकिन्छ होला नि।
यसलाई चाहिँ के हुन्छ भनेदेखि
गर्दैन भनेर माफी दिएर शान्तिनो उसको नाममा, सजायको नाममा त्यतिकै छोडिने पो हुन्छ कि भन्ने खालको पनि।
अब यस्तो कुरा के भने बेला बेलामा चाहिँ हाम्रो वाणिज्य विभागसँग चाहिँ संयुक्त रूपमा अनुगमन नापतौल तथा गुणस्तर विभाग, वाणिज्य विभाग, महानगरपालिकाको संयुक्त रूपमा टिम पनि गएको अवस्था छ।
हजुर हजुर
त्यो चाहिँ अनुगमनको पाटो कानुनले दिएको अधिकार पनि छ।
हजुर।
त्यस कारणले गर्दा यसलाई चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ अगाडि बढ्न जरुरी छ। चाहिँ पब्लिकको गुनासा चाहिँ सुन्ने र कहाँ कहाँ के के भएको छ यस्तो चाहिँ कुनै पनि हातमा चाहिँ दोहोऱ्याएर गर्न नदिनेको लागि कडाइका साथ अब सम्बन्धित निकायहरूले चाहिँ कारवाही गर्नुपर्छ र यसको लागि महानगरपालिकाले आफ्नो साइडबाट समन्वय गर्छ।
अहिले पानीको जुन खालको यो दूषित पानीको भनौँ न बजारमा आज मात्रै यहाँको प्रहरी बलबाट पनि भन्नुभएको थियो, आज बिहानै पनि एक ठाउँबाट जफत गरेका थियौँ हामीले, कारवाहीको लागि लिएर आइपुगेका छौँ भन्दै हुनुहुन्थ्यो। यो हजुरहरूको अमुन गमनमा चाहिँ धेरै जसो चाहिँ पानीको बिक्री भएको हो सर?
अहिले पोहोर साल पनि हामीले भनेका थियौँ, कमसेकम तपाईँहरूले चाहिँ पानी जुन तरिकाले बेच्छु भनेर उहाँले चाहिँ अपनाउनु पर्ने, त्यहाँ उहाँको भित्र ल्याबको अवस्था, पानी फिलिङ गर्दाखेरि उहाँले कस्तो ठाउँमा फिलिङ गर्नुहुन्छ, कतिपय ठाउँमा त पोहोर साल त हामीले भित्र लामखुट्टे पनि भेट्यौँ, बोतल सिल प्याकभित्र लामखुट्टे भेटेको अवस्था छ।
हजुर।
त्यस कारणले उहाँहरूले चाहिँ त्यो पानी प्याकेजिङ गर्दाखेरिको अवस्थामा त्यहाँ भएका अपनाउनु पर्ने विधि नअपनाएको, ल्याप्सेसहरू भएको, त्यस कारणले त्यो कन्ट्यामिनेसन भएर चाहिँ विभिन्न किसिमका कुराहरू आएको। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीलाई दिएको जिम्मेवारी अनुसार हामी सचेत छौँ र तत्कालै कहाँ गुनासो गर्ने भन्दा हाम्रो प्रहरी बलको कन्ट्रोल रुममा आइसकेपछि इनिसियल पिरियडमा हामीले त्यो पानी सङ्कलन गरेर ल्याएको अवस्था र फर्दर कुरा चाहिँ यसमा फर्दर काम कारवाही चाहिँ हाम्रो पशु कृषि तथा पशुपन्छी विभागले गर्छ र उसले अन्य निकायसँग समन्वय गर्नुपर्ने भएदेखि अन्य निकायसँग समन्वय गरेर यसलाई कानुनको दायरामा ल्याउँछ।
पक्का ल्याउनुहुन्छ सर?
पक्का स्योर,
किन भन्दाखेरि सर्वसाधारणको जीवनसँग सिधै सरोकार राख्ने विषयवस्तु भएको कारणले गर्दाखेरि कृपया यसलाई चाहिँ संवेदनशील तरिकाले दोषीमाथि हदैसम्मको कारवाही होस् भनेर हामी पनि जोरदार रूपमा माग गर्छौँ।
पक्कै होस् नै हुनैपर्छ नि।
हजुर।
उपभोक्ताको चाहिँ स्वास्थ्यमा प्रतिकूल हुने किसिमका चाहिँ खाद्य तथा पेय पदार्थ बेच्ने कुनै पनि कम्पनी होस् तिनलाई सख्त कारवाही गर्नुपर्छ र यसको लागि चाहिँ महानगरप्रति जुन विश्वास छ, जनताप्रति जुन विश्वास छ, विश्वासलाई हामी चाहिँ कायम राख्न चाहन्छौँ र सुशासनको कुरा नै हो यो। सुशासनको लागि चाहिँ कहिलेकाहीँ कठोर निर्णय गर्नुपर्छ। त्यसको लागि महानगरपालिका हाम्रो महानगर प्रहरी बलको तर्फबाट चाहिँ अन्य निकायसँग समन्वय गर्छ।
जसले गर्दा अन्य कोही बिचौलियाहरूले पनि मिनरल वाटरको नाममा यसरी बिक्री वितरण गर्दै हिँडेको छन् भने तिनको लागि शिक्षा होस्।
पक्कै नै
अरू केही छ त सर जानकारी?
केही छैन। हस् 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 हस्, धन्यवाद।
अब जुन खालको गाडी लिइएको छ, कब्जा गरिएको छ गाडी र सम्बन्धित व्यक्तिलाई भोलि मात्रै फैसला आउनेछ,
हामी भोलि चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विभागमा हामी पठाउँछौँ।
ल्याब टेस्टमा टेस्ट गर्नुहुनेछ भोलि, त्यसपछि रिपोर्ट आएपछि जानकारी गराउनुहुनेछ।
पठाउँछौँ हामी।
हस्, अहिलेको लागि धन्यवाद, समय समाजको लागि धन्यवाद सर।
हस्, धन्यवाद। हस्, धन्यवाद।